सास रहन्जेल आश रहन्छ हैन। न्यायालयप्रति पुजारी खराब भयो भनेर मन्दिरलाई गाली गरेर हुँदैन। न्यायप्रतिको हाम्रो विश्वास आस्था अझै पनि छ। पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेका मान्छे उहाँले के भन्नुभयो भन्दा मेरो भागमा परेको चिजलाई राख्छु तर म बाहिर बसेर लड्छु भन्न पाउनु त एउटा मानव अधिकार पनि त हो नि त। कहाँनिर चाहिँ हामीले असंवैधानिक अथवा अराजनीतिक कुराहरू उठाछौँ त, सबै जनपक्षीय त उठाछौँ त।
तर अब यो मानव तस्करीकै कुरासँग जोड्ने हो भने त प्रमाणितै भएको भनौँ न होइन, कोशी प्रदेशका तत्कालीन कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई त जापानबाट होइन डिपोर्टै गरेर निकालेर होइन यहाँ केही समय हिरासत पनि बस्नुभयो, त्यत्रो प्रमाण छताछुल्लो हुँदा पनि कारवाही भएन। त्यस कारण पनि रासोपाले भनिरहेको छ प्रतिशोध हो होइन,
त्यो पनि भयो। तपाईँले यसो व्यवहार त राज्यले गर्ने, राज्यले त व्यवहार समान गर्नु पर्यो नि त। समान भएन भने त तपाईँको विद्रोह हुन्छ त। आज रासोपाले यो कुराहरू उठाइदिइरहेकोले गर्दा सामाजिक विद्रोहलाई अलिकति भए पनि सम्बोधन गरिरहेछ। विभेद भएपछि त समाजले विद्रोह गर्छ भने त्यो त समाजको प्रकृति नै हो। अनि राज्य अथवा कानुन सबैको लागि बराबर हो कि होइन त? त्यही केसमा समातेको मान्छे एक दिनमै छुट्छ, तर हाम्रो चाहिँ हामी भाग्दैनौँ, हामी बसेर सहयोग गर्छौँ, बाहिर बसेर लड्न देऊ भन्दाखेरि पनि हामीलाई त्यो किन छैन त? अरू नयाँहरू पनि नआओस् भनेर गरिरहेको व्यवहार भोलि भनेपछि उहाँहरूमा अगाडि लम्पसार पर्नेले मात्रै यो देशमा राजनीति गर्न पाइने हो त। आज रासोपाले कति कुराहरूमा मुद्दामा जनताको आवाज त्यहाँ जसरी उठाइरहेछ, जे गरिरहेछ होइन, मैले भने त्यो उहाँहरूसँग सम्झौता गर्ने, उहाँहरूसँग गर्ने राजनीतिलाई मात्र उहाँहरूले स्वीकार्य हो त भने क्या। भनेपछि यसले अलिकति डरलाग्दो कुरा के पनि ल्याएछ भन्दाखेरि नयाँहरू देशको लागि साँच्चै केही गरौँ भन्ने रासोपा मात्र भने होइन, वैकल्पिक ध्रुवमा बसेकाहरू आउनलाई त यो एउटा ए खबरदार भने जस्तो भयो नि त। यो तर होइन त, यसो तपाईँले हेर्नु त, नत्र डेमोक्रेसीमा लोकतन्त्रमा त यसरी नयाँ आएको विचारहरू, नयाँ आएको सोच, जनताको आवेगै होस्, जनताको आक्रोशै होस्, सम्बोधन गर्नलाई नयाँ नयाँ यसरी प्रतिनिधिहरू आएकोलाई त लोकतन्त्रको फ्रेमवर्कले त लोकतान्त्रिक चरित्र भएकोहरूले त संरक्षण गर्नुपर्ने हो नि त खास।
तर्साउने काम हो।
तर त्यो त भएको छैन। विभेदको राजनीति 21औँ शताब्दीमा चल्छ त भने त्यो वर्गीय होस्, क्षेत्रीय होस्, लैङ्गिक होस्, कुनै पनि खालको त अब त आम नागरिकले सहँदैन नि त। यत्तिका वर्षको विभेदको राजनीतिलाई चिरेर त हामीले यो व्यवस्था भनेर भने हो नि त। अनि यो व्यवस्थामा पनि विभेद हुन्छ त भने क्या होइन। भनिसकेपछि यो चिज त देखि नै रहेको कुरा। अब मानव तस्करको विषय पनि हामीले उठाएकोमा उहाँहरूले टालटुले समिति बनाउनु भयो। त्यो समितिमा पनि हामीले के भन्यौँ भन्दा यो त पहिला नै एउटा प्रतिवेदन छ त जुनमा चाहिँ मानव तस्करलाई राम्रैसँग व्याख्या गरेको छ भनेर हामीले भनेको छौँ, त्यो प्रतिवेदनमै छ। तर अहिले टालटुले गर्नलाई यो मुद्दालाई कमजोर बनाउनलाई अर्को समिति बनाए जस्तो गरेर उहाँहरू चुप लाएर बस्नु भएको छ, जुन चाहिँ तपाईँको अगाडिको यहीँ मसँगै छ त्यो। त्यसमा मानव तस्कर र भिजिट भिजाको भिन्नता एकदम स्पष्टसँगै बुझाएको छ क्या। भिजिट भिजाको आवरणमा भइरहेको मानव तस्कर विरुद्ध भनेर भनेको छ क्या त्यसमा, त्यो अन्तिममा संक्षिप्तमा त्यसले भनेको छ। तर उहाँहरू आज फेरि त्यस्तै समिति टालटुले फासफुसे समिति गठन गरेर यसलाई ओझेलमा पार्न खोज्नु भएको छ। त्यो मुद्दा कहाँ गयो? आजसम्म हामी संसदमा आन्दोलनमा भइरहेको बेला सरकार पक्ष अथवा सत्ता पक्षले वार्ताको लागि ढोका खोल्नु पर्छ कि पर्दैन त? हाम्रो मागहरू केही गरी हो भइदियो उहाँहरूले त्यसलाई पुष्टि गर्न सक्नु पर्यो। सत्तामा भएको मान्छेहरू स्वेच्छाचारी नहोस् भनेरै त प्रतिपक्ष हुने हो त संसदीय अभ्यासमा, लोकतन्त्रमा। अनि के उहाँहरूले भनेको जस्तो मानेर बस्ने प्रतिपक्ष त हामी हुन सक्दैनौँ नि त। यही चिजको पूर्वाग्रह पनि देखियो त्यहाँ। जुन समिति बनाएर उहाँहरूले प्रतिवेदन बनाएको छ, जुनले अहिले टाइममा प्रतिवेदन पनि दिएन, जुन प्रतिवेदन पहिल्यै सरकारको त्यहाँ दराजमा थन्केर बसेको प्रतिवेदनले नै भनेको छ मानव तस्कर भिजिट भिसाको आवरणमा भइरहेको चिज भन्ने कुरा त त्यो प्रतिवेदनले त्यतिखेरै दिएको छ। र हामीले के भन्यौँ भन्दाखेरि यो विषयलाई दीर्घकालीन तरिकाले समाधान गर्नलाई, थप नेपालीले बेचिन नपरोस्, दुःख नपाओस्, दीर्घकालीन समाधानको लागि उच्चस्तरीय न्यायिक छानबिन अथवा संसदीय समितिको हामीले माग गरेर हामीले कहाँनिर गलत बोल्यौँ त? एउटा चाहिँ पूर्वाग्रही पनि देखिन्छ, एउटा चाहिँ त्यो संवैधानिक नियुक्तिहरूको कुरा पनि देखिन्छ क्या। सो यसमा आधारित भएर गरेको देखिन्छ। अब यसमा रासोपाले स्पष्ट तरिकाले हाम्रो कार्यवाहक सभापतिजीले पनि भन्नु भइसक्यो, उहाँले पार्टीको एउटा अफिसियल खालको प्रोग्राम बाहेक पार्टीको हिसाबले उहाँले केही गरी पनि राख्नु भएको छैन क्या हाम्रो उपसभामुखज्यूले होइन। हामीले चाहिँ एउटा सुसंस्कृत एउटा अभ्यास अन्तर्गत चाहिँ जस्तै तपाईँले पहिला पनि हाम्रो साइडबाट हाम्रो साथीहरूले कहीँ प्रतिनिधित्व गर्नु भन्ने दलबाट केन्द्रीय समितिबाटै राजीनामा दिने त्यो खालको संस्कार बसाउन खोज्या हो। तर अब उहाँहरूले यसलाई चाहिँ त्यति रेस्पेक्ट गरे जस्तो देखिँदैन।
तर मान्यज्यू, अब त्यति मात्रै होइन, सिआइबीले समेत जुन अभियोग उहाँमाथि लगाएको छ सरकारले मानव तस्करी बालबालिकाको इस्यु छ, त्यसलाई सिआइबीले पनि आफ्नो साइडबाट चाहिँ अनुसन्धान सुरु गर्यो भन्ने कुराहरू बाहिर आइरहेको छ। रासोपाको भनाइ चाहिँ उहाँमाथि लागेको अभियोग सामान्य नै हो भन्ने बुझाइ हो कि या होइन, त्यो आरोपलाई चाहिँ ठिक छ सरकारले छानबिन गरोस् भन्ने मत हो यहाँहरूको?
यस्तो नि, त्यो त पोलिटिकल कुरा, पूर्वाग्रह राखेर गर्नेवाला चिजमा त हामीले के भन्ने होइन। अर्को कुरा भने सिस्टममा गएर अनुसन्धानको पार्टमा गर्नेमा त पहिला पनि रासोपाले जहिले पनि के भनेको थियो भन्दा निष्पक्ष अनुसन्धानमा त हामीले सघाउँछु नै भनेको छौँ। यो विषय मात्र होइन, आज पो यो चिज तपाईँको सतहमा आएर उहाँहरूको एउटा खालको अभ्यास अन्तर्गत भएको कुरा हो नि त होइन। रासोपाले जहिले पनि भनेको थियो यस्तो खालको अनुसन्धानहरू, इभन हाम्रो उप सभामुखजीले पनि अनुसन्धानमा म लाई गर्नुहोस्, पुष्टि गर्नुहोस् भनेरै भन्नुभएको छ नि त उहाँले होइन।
भनेपछि उहाँमाथि लागेको आरोपको निष्पक्ष अनुसन्धान होस् भन्ने पक्षमा नै हो रासोपा?
त्यो त उपसभामुखजीले पनि भनिसक्नु भएको छ। मैले भने तर त्यसरी मान्छेले दुःख दिएर हेर्नु, यो कुरा तपाईँले यसो हेर्नु भने पहिला एकचोटि आएको थियो, बिचमा सेलायो, फेरि आयो क्या, के हो त यो?
हो, सेल फेरि आयो। हो हो।
यही चिज त्यतिखेरै उहाँहरूले अनुसन्धान गर्नुभएको भए हुन्थ्यो नि त होइन। त्यस्तै खालको चित्त नबुझे अथवा छ भने
हुन त्यो इस्यु आएको बेला रासोपाले स्पष्ट रूपमा भनेको हो, यदि ठिक छ छानबिन गर्नुहोस् भनेकै हो, तर फेरि त्यो बिचमा ग्याप भयो। अब अहिले यहाँले भने जस्तो चाहिँ संवैधानिक निकायहरूमा नियुक्तिका लागि बहुमत पुर्याउनलाई अहिले त करिब करिब बराबरै जस्तो देखिन्छ, 3 जना यता 3 जना सत्ता पक्षको जस्तो देखिन्छ। मेन कज भनेको त्यही हो होइन, उनीहरूले संवैधानिक नियोगहरूमा नियुक्ति दिनका लागि उपसभामुखलाई टार्गेट गरिरहेका हुन्।
एउटा त पूर्वाग्रह पनि देखिन्छ यसमा, एउटा यो तपाईँले भन्नुभएकै विषय पनि हो। अर्को कुरा कस्तो भन्दाखेरि त्यतिखेर यो कुराहरूको बारेमा छलफल हुँदाखेरि हामी त चौथो ठुलो पार्टी पनि हो नि त होइन।
हो
भनिसकेपछि यो चिजलाई कसरी गर्ने भनेर शक्तिको समान बाँडफाँडको सिद्धान्तले त्यतिखेर राष्ट्र पार्टी एउटा पार्टीलाई, सभामुख एउटा पार्टीलाई, उपसभामुख एउटा पार्टीलाई, उपराष्ट्रपति एउटा पार्टीलाई गरेर गरेको चिज हो नि त।
हो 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 हो
यो त न्यूनतम एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङमा गएको कुरा हो नि त यो। तर अहिले आएर यो चिजहरू किन भइरहेछ भन्दा तपाईँले अहिले भन्नुभयो जस्तो एउटा संवैधानिक नियुक्तिको कुरा मैले के देख्छु भन्दा यो पुरातन शैलीको नेतृत्वको बानी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको संसदीयदेखि लिएर राज्यको संरचनाहरूलाई कब्जा गर्ने हुन्छ। तपाईँले अहिले विधेयकहरू पनि हेर्नुभयो भने त्यसरी नै आएको छ क्या। सो यो उहाँहरूको चाहिँ शासन गर्ने तरिका नै यही नै हो जस्तो लाग्छ क्या। त्यो संरचनाहरू, राज्यका संरचनाहरूलाई कब्जा गर्ने अनि त्यसको मार्फतबाट काम गर्ने त्यो उद्देश्यले प्रेरित भएको आजको दिन त आम नागरिकले पनि त बुझिसकेको छ नि त यो कुरा। तपाईँले यो दृष्टान्तलाई एकछिन पर गएर हेर्नुभयो भने अरू नियुक्तिहरू कसरी भएको छ, भागबन्दैमै भयो नि त भने क्या।
हो हो
भनेपछि यो उहाँहरूलाई अलिकति पोलिरहेको चाहिँ दुईवटा कुरा जस्तो लाग्छ। एउटा चाहिँ नवीनतम सोच भएकोहरू आएको, अर्को चाहिँ उहाँहरूको पूर्वाग्रह, यो दुईवटा चिज देखिन्छ। तथापि म तपाईँहरू मार्फत के निवेदन गर्छु भन्दाखेरि त्यो जुन छानबिनवाला कुरा छ भने निष्पक्ष छानबिन त गर्नुहोस् होइन। यो चिज तपाईँले नै अहिले भन्नुभयो, रेकर्डमै पनि भएको, हामीले पहिला पनि भनिसकेको कुरा हो। तर आफूलाई पाएक पर्ने बेला उठाउने, मान्छेको चरित्र हत्या गर्ने लगायतका कुराहरू गर्ने, अनि त्यसपछि आफूलाई पाएक नपारेको बेला चुप लाग्ने, अनि अहिले फेरि नियुक्तिको आयो, फेरि यो व्यवहार चाहिँ देखिसकेको छ अहिले। अनि फेरि अहिले चाहिँ हामीलाई पनि पहिलाभन्दा के सहिलो भएको छ भन्दा आम नागरिक पनि अहिले चाहिँ पहिलाभन्दा सचेत, सञ्चार माध्यमबाट हेरेर मैले भने नि स्वार्थ समूहका कुराहरूलाई पारित गर्ने लगायतका कुराहरू त अहिले पछिल्लो क्रममा त राम्रैसँग देखिएको छ नि त होइन। सो यसमा त मेरो विचारमा कुराहरू स्पष्टै छ जस्तो लाग्छ मलाई।
तर छानबिन भइदियो भने त्यो रासोपाको लागि पनि, किनकि नैतिकताको राजनीति होइन, एथिक्समा रहेर राज्यका नियम कानुनलाई मानेर हामी राजनीतिमा आएको हो भनेर जसरी यहाँले रासोपाले भनिरहेको छ, त्यसकारण पनि छानबिन भइदियो भने त राम्रै भयो नि। उहाँ क्लिन चिट पाएर आउनुभयो भने राम्रै भयो के र। अब ठिक छ, कुनै त्यस्तो गहन एउटा कुनै त्यस्तो प्रमाण भेट्यो भने कारबाही योग्यको छ भने कारबाही गरोस्।
होइन, त्यही त ठिक छ, त्यो तपाईँले भन्नुभएकै हो। यो कुरामा त मेरो विचारमा हाम्रो पार्टीले पनि स्पष्टै कुरा राखिसकेको छ होइन। मैले के भन्दा यो देशमा नीति नियममा बस्ने मान्छेलाई जहिले पनि गाह्रो हो क्या। स्वेच्छाचारी जथाभावी गरेर हिँड्ने मान्छेलाई यो देशमा कहिले पनि समस्या भएन क्या। जसले सुसंस्कृत विधि समाज सबै चिजलाई कन्सिडर गर्छ होइन, जसलाई ग्रहण गरेर गर्नेलाई जहिले पनि गाह्रो हो नि त। र यो कठघरामा अहिले रासोपा उभिन्छ पनि के भन्दा त्यही भएर त रासोपाको उदय नै सुसंस्कृत राजनीतिको लागि भएको छ भनेर भनिसकेपछि तपाईँले अहिले भन्नुभएको दृष्टान्तमा त्यसमा पनि हामी चुक्दैनौँ होइन। तर नियतको पनि त कुराहरू छ नि त यहाँ। यही चिज मैले के भने त त्यतिखेर उठ्दाखेरि पनि एउटा मलाई कस्तो लाग्छ भन्दा एउटा पवित्र भावनाले देशमा केही सेवा गर्छु, राजनीतिक रूपमा सेवा गर्छु भनेर आएको मान्छेहरूलाई चाहिँ अरू नयाँहरू पनि नआओस् भनेर गरिरहेको व्यवहार भोलि भनेपछि उहाँहरूमा अगाडि लम्पसार पर्नेले मात्रै यो देशमा राजनीति गर्न पाइने हो त। आज रासोपाले कति कुराहरूमा मुद्दामा जनताको आवाज त्यहाँ जसरी उठाइरहेछ, जे गरिरहेछ होइन, मैले भने त्यो उहाँहरूसँग सम्झौता गर्ने, उहाँहरूसँग गर्ने राजनीतिलाई मात्र उहाँहरूले स्वीकार्य हो त भने क्या। भनेपछि यसले अलिकति डरलाग्दो कुरा के पनि ल्याएछ भन्दाखेरि नयाँहरू देशको लागि साँच्चै केही गरौँ भन्ने रासोपा मात्र भने होइन, वैकल्पिक ध्रुवमा बसेकाहरू आउनलाई त यो एउटा ए खबरदार भने जस्तो भयो नि त यो।
तर्साउने काम हो।
तर होइन त, यसो तपाईँले हेर्नु त, नत्र डेमोक्रेसीमा लोकतन्त्रमा त यसरी नयाँ आएको विचारहरू, नयाँ आएको सोच, जनताको आवेगै होस्, जनताको आक्रोशै होस्, सम्बोधन गर्नलाई नयाँ नयाँ यसरी प्रतिनिधिहरू आएकोलाई त लोकतन्त्रको फ्रेमवर्कले त लोकतान्त्रिक चरित्र भएकोहरूले त संरक्षण गर्नुपर्ने हो नि त खास, तर त्यो त भएको छैन।
भएको छैन।
हामीले आजको दिन संसदमा, संसदीय समितिहरूमा उठाएका कुराहरू कहाँनिर चाहिँ नाजायज भयो त? कहाँनिर चाहिँ हामीले असंवैधानिक अथवा अराजनीतिक कुराहरू उठाएछौँ त? सबै जनपक्षीय त उठाएछौँ त।
तर अब यो मानव तस्करीकै कुरासँग जोड्ने हो भने त प्रमाणितै भएको भनौँ न होइन, कोशी प्रदेशका तत्कालीन कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई त जापानबाट होइन डिपोर्टै गरेर निकालेर होइन यहाँ केही समय हिरासत पनि बस्नुभयो, त्यत्रो प्रमाण छताछुल्लो हुँदा पनि कारवाही भएन। त्यस कारण पनि रासोपाले भनिरहेको छ प्रतिशोध हो होइन।
त्यो पनि भयो। तपाईँले यसो व्यवहार त राज्यले गर्ने, राज्यले त व्यवहार समान गर्नु पऱ्यो नि त। समान भएन भने त तपाईँको विद्रोह हुन्छ त। आज रासोपाले यो कुराहरू उठाइदिइरहेकोले गर्दा सामाजिक विद्रोहलाई अलिकति भए पनि सम्बोधन गरिरहेछ। विभेद भएपछि त समाजले विद्रोह गर्छ भने त्यो त समाजको प्रकृति नै हो। अनि राज्य अथवा कानुन सबैको लागि बराबर हो कि होइन त? यस्तै खालको घटनामा मैले भर्खरै संसारबाट मैले यसो हेर्दाखेरि त्यही केसमा समातेको मान्छे एक दिनमै छुट्छ, तर हाम्रो चाहिँ हामी भाग्दैनौँ, हामी बसेर सहयोग गर्छौँ, बाहिर बसेर लड्न देऊ भन्दाखेरि पनि हामीलाई त्यो किन छैन त? विभेदको राजनीति 21औँ शताब्दीमा चल्छ त भने त्यो वर्गीय होस्, क्षेत्रीय होस्, लैङ्गिक होस्, कुनै पनि खालको त अब त आम नागरिकले सहँदैन नि त। यत्तिका वर्षको विभेदको राजनीतिलाई चिरेर त हामीले यो व्यवस्था भनेर भने हो नि त। अनि यो व्यवस्थामा पनि विभेद हुन्छ त भने क्या होइन? भनिसकेपछि यो चिज त देखि नै रहेको कुरा। अब मानव तस्करको विषय पनि हामीले उठाएकोमा उहाँहरूले तालटुले समिति बनाउनु भयो। त्यो समितिमा पनि हामीले के भन्यौँ भन्दा यो त पहिला नै एउटा प्रतिवेदन छ त जुनमा चाहिँ मानव तस्करलाई राम्रैसँग व्याख्या गरेको छ भनेर हामीले भनेको छौँ, त्यो प्रतिवेदनमै छ। तर अहिले टालटुले गर्नलाई यो मुद्दालाई कमजोर बनाउनलाई अर्को समिति बना जस्तो गरेर उहाँहरू चुप लाएर बस्नु भएको छ, जुन चाहिँ तपाईँको अगाडिको यहीँ मसँगै छ त्यो। त्यसमा मानव तस्कर र भिजिट भिसाको भिन्नता एकदम स्पष्टसँगै बुझाएको छ क्या। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्कर विरुद्ध भनेर भनेको छ क्या त्यसमा, त्यो अन्तिममा संक्षिप्तमा त्यसले भनेको छ। तर उहाँहरू आज फेरि त्यस्तै समिति टालटुले फासफुसे समिति गठन गरेर यसलाई ओझेलमा पार्न खोज्नु भएको छ। त्यो मुद्दा कहाँ गयो? आजसम्म हामी संसदमा आन्दोलनमा भइरहेको बेला सरकार पक्ष अथवा सत्ता पक्षले वार्ताको लागि ढोका खोल्नु पर्छ कि पर्दैन त? हाम्रो मागहरू के गरी हो भइदियो उहाँहरूले त्यसलाई पुष्टि गर्न सक्नु पर्यो। सत्तामा भएको मान्छेहरू स्वेच्छाचारी नहोस् भनेरै त प्रतिपक्ष हुने हो त संसदीय अभ्यासमा, लोकतन्त्रमा। अनि के उहाँहरूले भनेको जस्तो मानेर बस्ने प्रतिपक्ष त हामी हुन सक्दैनौँ नि त। यही चिजको पूर्वाग्रह पनि देखियो त्यहाँ। जुन समिति बनाएर उहाँहरूले प्रतिवेदन बनाएको छ, जुनले अहिले टाइममा प्रतिवेदन पनि दिएन, जुन प्रतिवेदन पहिल्यै सरकारको त्यहाँ दराजमा थन्केर बसेको प्रतिवेदनले नै भनेको छ मानव तस्कर भिजिट भिसाको आवरणमा भइरहेको चिज भन्ने कुरा त त्यो प्रतिवेदनले त्यतिखेरै दिएको छ। र हामीले के भन्यौँ भन्दाखेरि यो विषयलाई दीर्घकालीन तरिकाले समाधान गर्नलाई, थप नेपालीले बेचिन नपरोस्, दुःख नपाओस्, दीर्घकालीन समाधानको लागि उच्चस्तरीय न्यायिक छानबिन अथवा संसदीय समितिको हामीले माग गरेर हामीले कहाँनिर गलत बोल्यौँ त होइन? हिजो उहाँहरूले पनि यही चिज माग गरेको त हाम्रो सभापतिजीले त गठन गर्नु भनेर सहयोगै गरे हो त भने क्या। भनेपछि यो व्यथितिहरू, यो तपाईँहरूलाई एउटा मलाई तपाईँहरू मार्फत के निवेदन गर्नु मन लाग्छ भन्दा आज यत्रो सञ्चार सूचना प्रविधि हुँदाखेरि उहाँहरूले यस्तो छेडखानी नीतिगत हिसाबमा गरिरहनु भएको छ। अहिले रासोपा संसदमा नभएको बेला अथवा सञ्चार जगत सूचना प्रविधि यो नभए बेला उहाँहरूले देशमा कति भ्रष्टाचार गर्यो होला, कति व्यथितिहरू भयो होला त। आज त रासोपा संसदमा छ र यो विषयहरू उठाइरहेछ भने क्या, नहुँदाखेरि के भयो होला त यो देशमा? आज देशको अवस्था यो आउन त एकै दिनमा त आएको होइन होला नि त, कि रासोपा 2 वर्ष संसदमा आएर मात्र यो देशको अवस्था यो भयो हो त भने यो त 30औँ वर्ष 35औँ वर्षदेखिको व्यथिति सतहमा आएको त हो नि त।
त्यसमा त सबैजना, म त त्यहीँभित्र सत्ता पक्षभित्रै भएको पनि राम्रा जनप्रतिनिधि नेताहरूलाई निवेदन गर्छु, देशलाई न्याय गर्ने हो, त्यसमा हाम्रो एजेन्डा पक्ष विपक्ष भन्ने छैन, तर यो व्यथितिहरूमा चाहिँ हामी फरक कितामा उभिनै पर्छ।
जस्तो मान्यज्यू, अब यो उपसभामुखको इस्युमा चाहिँ उहाँलाई हटाउने इस्युमा कङ्ग्रेसभित्रकै एउटा खेमाले यहाँहरूलाई जबरजस्त सहयोग गर्यो। अब खास गरी त अब तपाईँको सभापतिको कटु आलोचक भनौँ होइन, संसदमा पनि बोलिरहेका गगन थापाले समेत उपसभामुखलाई यसरी हटाइनु हुँदैन भनेर उहाँले कडी कडाउ जवाफ दिनुभयो। शेखर कोइरालाले त झनै खुलमखुला उहाँले भनिराख्नु भएको छ। भनेपछि कतिपयले कसरी अनुमान गर्दैछन् भने एउटा नयाँ खिचडी पाक्दैछ, एउटा नयाँ सरकार कहीँ न कहीँ एक्सर्साइज भइरहेको छ भन्ने छ, त्यो हो के छ?
अनि त्यो अब मलाई जानकारी अनुसार त छैन, तर तपाईँले भन्नुभएको चिजमा म कसरी पनि तपाईँ मार्फत निवेदन गर्छु भन्दाखेरि त्यो उहाँहरूले रासोपाको पक्षमा बोले होइन, त्यो उहाँहरूले विधिको बारेमा बोल्नुभयो, सुसंस्कृत राजनीतिको बारेमा बोल्नुभयो क्या।
ओके ओके।
रासोपाको पक्ष विपक्षमा भन्ने कुरा रासोपा आफै नै कायम छ आफ्नो मुद्दाहरू स्थापित गर्न बोल्नको लागि। तर आज जे जुन मैले त्यही भएर तपाईँलाई सुरुमै के भने त्यहाँभित्र पनि त सुसंस्कृत अभ्यास गर्ने मान्छेहरू त छन् त। आज कसैको शङ्काको भरमा, कसैलाई संवैधानिक नियुक्ति कसैलाई बाँड्न पर्ने भरमा गरेको चिजको दीर्घकालीन असर चाहिँ राजनीतिक वृत्तमा के हुन्छ भन्ने कुरामा सचेत भएर भएको अभिव्यक्ति भन्छु।
तर अस्तिको गगन थापाको त्यो सम्बोधन संसदमा हेर्ने हो भने त उहाँले त उपसभामुखको पक्षमा खम्बै भएर उभ्या जस्तो देखियो नि त। उहाँले त एमालेबाट कोशीका पूर्व कानुन मन्त्री भनौँ, गृहमन्त्री पनि उहाँको इक्जाम्पल दिनुभयो, उहाँसँग कम्पेयर गरेर उपसभामुखको इस्यु जोड्नुभयो। त्यसो हो भने त उहाँलाई किन माया गरेर छोड्या त भनेर त्यसरी भनेपछि विधिको शासनमा कहीँ न कहीँ कङ्ग्रेसभित्रको खेमाले पनि रासोपाको पक्ष भनौँ या यहाँले भने जस्तो विधिको पक्ष लिने त्यस्ता नेताहरू छन् होइन?
अहिले त्यही देखियो, अहिलेको यो घटनाक्रम र अभिव्यक्तिले त्यो देखियो होइन, त्यो एकदम महत्त्वपूर्ण पनि छ नि त। मैले भने आजको दिन आज तपाईँले याद गर्नु, विभिन्न तह तब्काबाट यो देशमा शासन हुँदै आउँदा बल्ल यो पालि जनविरासत स्थापित हुने ठाउँमा हामी पुगेका छौँ नि त होइन। जनविरासत स्थापित हुने भने के हो भनेर भन्दा विधिको शासन नै हो नि त, नत्र त हुकुमे शासनै थियो त, किन यत्रा परिवर्तनहरू चाहिएको थियो त?
हो
भनेपछि जनविरासतलाई शासन गर्ने भने जनताले बनाएका कानुनहरूले, विधिले, सबैलाई समान व्यवहार गर्ने राज्यले होइन, समानता होइन, समावेशताले त हो नि।
हो,
त्यो देखिएन भने त जनताले त अनि विद्रोह गरिहाल्छ त भने क्या, समाजले त विद्रोह गरिहाल्छ त।
त्यही विद्रोहकै एउटा सङ्केत रासोपा हो होइन?
सङ्केत किन पनि हो भन्दा हो, म एउटा कुरा के स्वीकार्छु भन्दा त्यतिखेर आम नागरिकहरूले मतको मार्फतबाट आफ्नो आक्रोश होइन, आफ्नो अभिव्यक्ति सम्प्रेषण गर्नुभयो, जनाउनु भयो मतको पट। त्यही भएर त अहिले रासोपालाई थप जिम्मेवार र चुनौती किन पनि छ भन्दा त्यो आक्रोशलाई चाहिँ अब आशामा बदल्नलाई त हामी लागिरहेछौँ त।
एक्ज्याक्टली। अब मान्यज्यू, म अन्त्यमा छु, अन्तिम प्रश्न यहाँको सभापतिसँग जोडिएको विषय। जसरी उहाँलाई रूपन्देहीमा पछिल्लो पटक उहाँले मेरो भागमा पर्ने जति बिगो म राखेर मलाई बाहिर बसेर कानुनको मुकाबिला गर्न भनौँ, अदालतलाई सहयोग गर्न, अनुसन्धानलाई सहयोग गर्न त्यो सुविधा दिइयोस् भनेर दिनुभयो, तर त्यो निवेदन खारेज भयो। अहिले फेरि आज मात्रै उच्चमा गइएको छ बुटोल इजलासमा। अब यो उच्चमा गएको निवेदनको विषयमा यहाँको व्यक्तिगत भनौँ, पार्टीको हुन त एक हिसाबको होला, के कति आशा गर्न सकिन्छ यसबाट?
होइन, आशा त जे जस्तो भने पनि मैले पहिलादेखि भन्ने गरे के हो भन्दा पुजारी खराब भयो भनेर मन्दिरलाई गाली गरेर हुँदैन। न्यायप्रतिको हाम्रो विश्वास आस्था अझै पनि छ होइन। अहिलेको यो राजनीतिप्रति, दलहरूप्रति पनि केही पात्रको चिजलाई हामीले त्यसरी गर्न मिल्दैन। अब त्यो त कस्तो छ भन्दा अहिले जे जसो भने यो चिजले आम नेपाली जनतामा एउटा चाहिँ के आयो भन्दाखेरि उहाँले जुन कुरा माग गर्नुभएको छ त्यो त उहाँको एउटा कानुनी नैसर्गिक अधिकार पनि त हो नि। पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेका मान्छे उहाँले के भन्नुभयो भन्दा मेरो भागमा परेको चिजलाई राख्छु तर म बाहिर बसेर लड्छु भन्न पाउनु त एउटा मानव अधिकार पनि त हो नि त। म त्यो पुष्टि अदालतको फैसलाले गर्ला दोषी हो होइन भनेर, तर म यति सजाय भोगी यहाँभित्र बसिरहेको छु म, यसमा मैले कहीँ प्रमाण नष्ट गर्न सक्ने चिजहरू छँदै छैन होइन भनेर उहाँले एउटा न्यायलाई गुहार्नु भयो हो होइन। अनि यो चिजले गर्दा एउटा मलाई कस्तो पनि लाग्छ भन्दा यो घटनाक्रम, यो इन्सिडेन्टले गर्दा चाहिँ आम नागरिकमा चाहिँ देशमा कस्तो खालको के भइरहेछ भन्ने कुरा चाहिँ मजाले उजागर पनि भएको छ। त्यो चिजलाई पुष्टि चाहिँ हाम्रो हस्ताक्षर अभियानले पनि गरिदिएको छ क्या होइन।
भनेपछि उच्च अदालतबाट हामी केही न केही आश गर्न सक्छौँ भन्ने हो यहाँहरूको होइन? उहाँलाई रिहाई गरेर बाहिर बसेर मुद्दा लड्ने सुविधा पाइन्छ भन्ने केही न केही आश छ।
सास रहन्जेल आश रहन्छ होइन। न्यायालयप्रति न्यायालय एज इन्स्टिट्युसन, एउटा संस्थाको हिसाबमा आशा छ हामीलाई।
हस् मान्यज्यू, यो व्यस्त समयमा छोटो समयमा यो संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you सबैजना।
हतार भएको भएर मैले टुङ्ग्याइहालेँ।
तिमीहरू कस्तो भयो?